गाउँछौँ पनि। र आजको यो श्रमदानमा चाहिँ हाम्रा चाहिने मैले 1 2 3 4 के अरे टिएलओ विभिन्न चाहिने संस्थाहरूको ब्यानरहरू देखिरहेको छु। अलिकति यता आइदिनुहोस् प्लिज। त्रिवेणी टोल विकास संस्था धरान 5 देउराली सुनसरीबाट आउनुभएको छ। त्यसै गरी पञ्चमुखी टोल विकास संस्था।
उज्यालो टोली विकास संस्था,
अनि आटार
यता चारवटा ब्यानर देखिरहेछौँ हामी। विशेष 8वटा गाडी छ आज श्रमदाताहरूको लागि। विशेष बाइकमा पनि स्कुटीमा पनि आफ्नो साधनमा आउनेहरू पनि निकै धेरै हुनुहुन्छ। श्रमदान कोखा पार्ट 2 श्रमदान यहाँनिर चलिरहेछ धरानमा, नगरकोट।
भविष्यका कलाकारहरू हाम्रो पछाडि
सप्तकोशी तल यहाँ श्रमदानको लागि तयारी अवस्थामा। अब एउटा गाडी आउँदैछ। टोटल 8वटा गाडी हो भने मेयर साहबको गाडी पनि आउनु बाँकी छ। यसरी यहाँको दृश्य देख्न सक्नुहुन्छ। आहा, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
यस्तो छ है ग्राफी हान यार।
जति चाहिँ शान्त रहिदिनको लागि अनुरोध गर्न चाहेँ। 2 मिनट जति साथीसँग नबोलिदिनु होला। हुन त मान्छे नबोली बस्न नसक्ने प्राणी परियो होइन, बोलेको बोलेकै बोलेको बोलेकै, भात खायो आयो के छ कता हो भनेर पनि हामी बोलेको बोलेकै बोलेको बोलेकै गर्ने प्राणी, सोचेको सोचेकै सोचेको सोचेकै गर्ने प्राणी पनि हो होइन। नबोली बस्न सकिँदैन स्वभाव। अझै पनि हामी बोलिराखेकै छौँ है। एक अर्कासँग नबोल्नु होला। फोटो पनि एकछिन खिचौँ होइन, थुप्रो छ दिनभरि के फोटो खिच्ने समय। एनिवे ल, त्यो पोलको उसमा अलिकति होसले बस्नु होला, बिचतिर उँधो अलिकति होसले बस्नु होला है। कता हुन्छ त्यो पोल, इलेक्ट्रिक त्यो ऊ ट्रान्सफर्मर छ, इलेक्ट्रिसिटी कता कता कहिले लिक पनि भएको हुनसक्छ, नछौँ त्यो पनि धेरै। ल, सबैजनालाई हार्दिक नमस्कार छ, स्वागत सम्मान गर्न चाहन्छु सबैजना उपस्थित श्रमदाताजीहरूलाई। आज श्रम 12 2081 साल पुस महिनाको चाहिँ 6 गते हामी बराह क्षेत्र नगरपालिकाको जुगपाखरी भन्ने ठाउँमा, यहाँ यो ठाउँलाई त्यो भन्छ, यहाँ सहभागी श्रमदानमा सहभागी बन्नका लागि भेला जम्मा भएका छौँ। सबैले ध्यान दिनुहोला। र मैले यहाँ तपाईँहरूलाई केही सेफ्टीसँग सम्बन्धित कुराहरू सुरुमा भन्नुपर्ने हुन्छ। हामी यहाँदेखि उँधो जान्छौँ, यो बाटै बाटो जान्छौँ। अरू बेला पनि आउनु भएको छ भने यहाँलाई थाहा छँदैछ, त्यो पाइप अस्ति नै सकिन्छ कि भनेको त्यो सकिएन, फेरि मङ्गलबार गर्दा पनि सकेन, अझै पनि छ। त्यहाँको पाइप उठाएर लगेपछि हाम्रो यतापट्टि पनि छ पाइप, त्यता पनि जानुपर्छ होला अलिकति बलियो बाङ्गो टाइपको अब युवाहरू होइन, खतरा खालकोहरूले चाहिँ दुईचोटि तिनचोटि गर्नुपर्छ कि जस्तो लागेको छ। नत्र अब त्यो अलिकति भनौँ न, अलि नसक्नेहरूले चाहिँ एकचोटि मात्रै लाँदाखेरि पनि पाइप हुन्छ। यहाँ तल छ, ध्यान दिउँ है, साइडमा नबोलिदिनु होला प्लिज, कोही पनि, त्यति इम्पोर्टेन्ट छैन त्यो कुरा अहिले गर्नलाई। अब हामीले यहाँ तल लगिसकेपछि ध्यान दिउँ है, सबैले ध्यान दिउँ है, नबोल्नु होला प्लिज। त्यहाँ तल गइसकेपछि हाम्रो चाहिँ पाइपहरू छ, त्यो पाइपलाई चाहिँ हामीले नरिवलको डोरीले बाँध्छौँ। बाँध्ने तरिका अगुवाई गर्ने श्रमदाताहरूले सिकाइदिनु होला। अगुवाई गर्ने श्रमदाताहरूले यस्तो टी सर्ट लगाएको हुन्छ होइन, कहाँ छ? त्यहाँ छ, केही छैन होइन। एनिवे यो खालको होइन श्रमदानको टी सर्ट, श्रमदाताको टी सर्ट लगाउने मान्छे, यो चाहिँ नियमित आउने श्रमदातालाई मात्रै हामी यो टी सर्ट दिन्छौँ। नियमित आउने भने पुरानो श्रमदाता हो, उसलाई थाहा हुन्छ काम के हो भन्ने कुरा। पुराना श्रमदाताहरूले उता गएर आफ्नो मात्रै पाइप बाँध्ने होइन, अरूको पनि पाइप बाँध्नलाई सिकाइदिनु होला। डोरीको लम्बाइ कत्रो हुन्छ भन्ने कुरा तल गएर हामी हेर्छौँ। यहाँ अब छैन, यो एसेम्ब्ली गर्नु तल अप्ठ्यारो भएको कारणले यहीँ गर्नु परेको, त्यहाँ त्यत्रो ठाउँ छैन है। एकछिन नबोलिदिनु होला कोही पनि। ल ल भयो, मैले भनिहालेँ त, फेरि तपाईँहरूले भन्दा फेरि ढिलो हुन्छ है। अब ध्यान दिउँ है, ध्यान दिउँ है। डोरीले बाँधेर लाने हो। एउटा पाइपमा हामीले अब त्यही सदा जस्तै 7जना 8जना, धेरै भनेको 8, थोरै भनेको 7 जनाले लान्छौँ। म त सक्दो रहेछु, म त सक्छु भनेर चाहिँ 3जनाले पाइप लान मिल्दैन है, दुर्घटना हुन्छ। तल जाँदाखेरि अलिकति पाखा छ, अब अरू बेला आएकोलाई त थाहा छँदैछ, पाखा छ, अनि अलिक तल चाहिँ भिर पनि छ। भिरमा हामी जाँदैनौँ होइन, त्यहाँ अर्कै तरिकाले हामीले काम गर्नुपर्ने हुन्छ। तर पाखा छ, यस्तो ओह्रालो यस्तैमा झार्नुपर्छ होइन। यो पनि समय छ नि भान्चोक जस्तो भन्नु नमिलेको होइन। यस्तोमा पाइपहरू झार्नुपर्ने हुन्छ, यस्तैहरू छ तल, यही त हो। त्यसले गर्दाखेरि 3जना 4जनाले मात्रै पाइप तानेर तेर्सोमा लाँदा त एकजनाले पनि लान सकिन्छ यस्ता यहाँदेखि त्यहाँ त, तर त्यसोमा चाहिँ हुँदैन कि हात खुस्किन्छ। त्यसले गर्दाखेरि कसैको हात खुस्किए पनि कसैले पक्रिराखोस् भनेर हामीले चाहिँ नि त्यसरी चाहिँ नि 7जना 8जना जाने। म त मेरो टोलबाट आएको, सबैजना एउटैमा जान्छु भन्न पाइँदैन। त्यहाँ हामी मान्छे गर्ने राख्छौँ, हामी सबै एउटै परिवार र एउटै टोलको हो, यसरी बुझ्ने हो। ध्यान दिउँ है। पाइप सुल्काउन पाइँदैन। रुल नम्बर 1, पाइप सुल्काउन पाइँदैन। रुल नम्बर 1 मा के अरे? सुल्काउन भन्नुको मतलब पाइप छोडी पठाउन पाइँदैन। पाइप छोडियो भने अगाडितिर जाँदै गरेको समूहलाई लाग्न सक्छ, त्यो आफ्नो समूह हुनसक्छ, आफ्नो साथीको समूह हुनसक्छ। रुल नम्बर 2, ढुङ्गा लडाउन पाइँदैन। ढुङ्गा लडाउन पाइँदैन। माथिबाट ढुङ्गा लडायो भने तल तान्दै गरेको मान्छेहरूको टाउकोमा लाग्न सक्छ। Rule number 2। Rule number 3, pipe लग्यो परसम्म, परसम्म लगिसकेपछि चाहिँ सकिँदैन रहेछ भने जङ्गलमा छोडेर आउनु पाइँदैन। ओके, जहाँ पुर्याउनु पर्ने हो त्यहाँसम्म हामी पुर्याउँछौँ। नम्बर 1 रुल, पाइप छोडी पठाउन सुल्काउन पाइँदैन। 2, ढुङ्गा लडाउन पाइँदैन। 3, पाइप जङ्गलमा छोडिराखेर आधी बाटो पुऱ्याएर आउन पाइँदैन। पाइपको अगाडि छोरा मान्छे बस्छ, सम्भवतः होइन, यो श्रमदाताको टी सर्ट लगाउने पुराना श्रमदाताहरू बस्नुपर्छ, होइन भने पनि छोरा मान्छे जे होस् बस्नुपर्छ, त्यो चिज छ। र यिनै कुराहरू छन्, खास त्यस्तो ठुलो कुरो छैन। अब सबैले पाइपै तान्नुपर्छ भन्ने छैन, पानी बोक्ने पनि श्रमदान नै हो होइन। कसैले पाइप तान्न सक्नुहुन्न, असहज लाग्छ भने पानीहरू बोकेर त्यहाँ तल हाम्रो खाने पानी छ होइन, बोतलको पानीहरू लगेर चाहिँ श्रमदाताहरूलाई वितरण गरेर पनि हामी श्रमदान गर्न सक्छौँ। आउँदा आउँदा ढिलो भयो, धेरै मान्छे धेरै होइन समय लाग्ने, त्यसले गर्दाखेरि अब धेरै कुराहरू यहाँ भनिराख्न आवश्यक मैले ठानिनँ। तल पनि हामी चाहिँ नै गर्ने नै छौँ। अगुवाई गर्ने साथीहरूले सरर हेरिहाल्ने हो है। तलै हाम्रो खाना पनि पाक्छ, खाजा पनि त्यहीँ गएर चाहिँ अब के छ त्यस्तै हो, अब रुखो सुखो है हामी खान्छौँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी एउटा गीत सुन्छौँ, श्रमदानको गीत है। त्यो गीत सुन्छौँ मात्रै होइन, गाउँछौँ पनि। र आजको यो श्रमदानमा चाहिँ हाम्रा चाहिने मैले 1 2 3 4 के अरे टिएलओ विभिन्न चाहिने संस्थाहरूको ब्यानरहरू देखिरहेको छु। अलिकति यता आइदिनुहोस् प्लिज। त्रिवेणी टोल विकास संस्था धरान 5 देउराली सुनसरीबाट आउनुभएको छ। त्यसै गरी पञ्चमुखी टोल विकास संस्था धरान 5बाट नै आउनुभएको रहेछ। नगरकोट समाज धरान 11बाट आउनुभएको छ। जनजागृति टोल विकास संस्था धरान 5बाट र धरान 5बाटै आपटार टोल के अरे चौरी टोल विकास संस्था, उज्यालो टोल विकास संस्था धरान 5, धरान 5बाट थुप्रै आउनुभएको छ। के अरे यतापट्टि चाहिँ नि के अरे चेतना टोल विकास संस्था धरान 5 सिरान देउरालीबाट आउनुभएको छ भने खैरेनी टोल विकास संस्था धरान 5बाट पनि यहाँहरू ब्यानरसहित आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। यहाँहरू सबैजनाको यो सहभागिता म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। हामी हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँछौँ। यो हाम्रो श्रमदानको राष्ट्रिय गीत हो। आउँछ गीत गाउन? ओके, हामी सबैले गाउँ है त। भन्नु त, यो चाहिँ घाँटी सफा गरेको खालको खै ल्याउनु त, ल ल्याउँ ल। देश बनाउने हात एकचोटि हेरिदिउँ न।
सबैले गाउनु होला, सबैले गाउनु है। यो गीत पनि सिक्नुपर्ने भयो। हाम्रो धरती हाम्रो आकाश हाम्रै पनि देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै पनि देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै पनि देश। देश बनाउने हातहरू हेरौँ न एकचोटि, सबैले हात उठाउनु त माथि, सबैले उठाउनु त हात, सबैले गाउनु है, सबैले गाउनु होला उच्च स्वरमा। हाम्रो धरती हाम्रो आकाश हाम्रै पनि देश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै पनि देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै पनि देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै पनि देश।
म हुँ श्रमदाता, चारवटा भन्नुपर्छ, म हुँ श्रमदाता। सबैले उच्च स्वरमा एकैसाथ म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ पाछा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा हेर, म हुँ श्रमदाता। धन्यवाद। ऐना हेर्दाखेरि हामी कसलाई देख्छौँ?
दर्शक महानुभावहरू, यहाँ देखिसक्नु भएको छ, यहाँनिर सेफ्टी ब्रिफिङ थियो। सेफ्टी ब्रिफिङ पछि श्रमदाताहरू अगाडि बढिसक्नु भएको छ श्रमदान स्थलमा। यहाँदेखि केही तलसम्म हिँडेर जानुपर्नेछ। यहाँदेखि तल पुगेपछि चाहिँ फेरि पाइप तल राखिएको छ, त्यहाँबाट पाइप चाहिँ तल पाइप विस्तार गरिने ठाउँमा पुगेर त्यहाँबाट पाइप पुर्याइनेछ भनौँ न। यस निकै तल जानुपर्ने हुन्छ दर्शक महानुभावहरू। आज विशेष गरी विभिन्न टोल संस्थाबाट श्रमदाताहरूको उपस्थिति हामी देख्न सकिरहेछौँ। विशेष 8वटा टोल संस्थाहरू आउनु भएको थियो, साथै गाडी पनि 8वटै छ। हेर्नु सक्नुहुनेछ कमिला जस्तो लाइनबद्ध लागेर अगाडि श्रमदाताहरूको अगाडि बढिसक्नु भएको छ। दर्शक महानुभावहरू, निकै धेरै श्रमदाताहरू हामी यहाँ देखिरहेछौँ। लाइन लस्करै भएर अगाडि गइरहनु भएको छ श्रमदाताहरू। आज ठ्याक्कै हामी यो कोशीको शिरमा छौँ। हामी सयौँ श्रमदाताहरूको साथमा हामी यो कोशी शिरमा श्रमदानको लागि अगाडि बढिरहेछौँ। विकास प्रेमी यी हातहरू देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। निकै निकै धेरै हुनुहुन्छ श्रमदाताहरू। वास्तवमा धरानमा पछिल्लो समय विभिन्न विकासको कामहरू श्रमदान मार्फत भइरहेको अवस्थामा धरानको मेन समस्या खानेपानीको समस्या पनि श्रमदान मार्फतै यसरी पाइप विस्तार गरिने कार्य भइरहेको छ। निकै अप्ठ्यारो अप्ठ्यारो बाटोहरू भिरहरूमा पाइप तान्ने कार्य भइरहेको छ दर्शक महानुभावहरू। यो श्रमदान मार्फत